नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसन लक्षित मोडल सेट प्रश्नोत्तरको यो अर्को नयाँ भिडियोमा। यस च्यानलमा भने प्रत्येक दिन यो संगठित संस्थाको पूर्वयोग्यता परीक्षाहरूलाई लक्षित गर्दै मोडल सेट प्रश्नोत्तरको भिडियोहरू चाहिँ प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज भने सेट 18 का प्रश्न र तिनको उत्तरहरू चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 17वटा सेटका प्रश्नोत्तरहरू यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ यसै च्यानलमा भिडियोहरू अपलोड भइसकेका छन्, तिनीहरू हेर्न सक्नुहुनेछ। साथै तपाईँहरू जस्तै तयारी गर्ने साथीहरू माझमा यो भिडियो धेरैभन्दा धेरै पुर्याउनका लागि चाहिँ सेयर गर्नुहोला। यदि तपाईँ यो सेटको पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा पिडिएफ लेख्नुहोला है त। सुरु गरौँ सेट 18 का प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलादेखि सानाको क्रममा राख्दा कुन जवाब सही हुन्छ भनेर रहेको छ। आकारका आधारमा कुरा गर्नुपर्दाखेरि चाहिँ शनि, वरुण, शुक्र र बुध चाहिँ यिनीहरूको चाहिँ ठुलोदेखि सानाको क्रम हुन्छ है त। त्यस पछाडि दोस्रो प्रश्न रहेको छ, तलका मध्ये कुन महासागरको औसत गहिराईका आधारमा मध्ये कुन सही छ भनेर रहेको छ। यीमध्ये चाहिँ गहिराईका आधारमा चाहिँ यो हिन्द महासागरको 3900, त्यस पछाडि अर्को रहेको छ आन्ध्र महासागरको 3700, यो दुईटा चाहिँ सही छ, अरू चाहिँ गलत छन् है त। त्यही भएर 1 र 3 मात्रै सही। त्यस्तै तेस्रो प्रश्न हेरौँ, तलका भनाइहरूबारे विचार गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ विभिन्न चारवटा चाहिँ विकल्प दिएका छन्, जसमध्ये चाहिँ इस्लाम धर्ममा जकात भन्नाले दानलाई बुझिन्छ भनेर जनाउँछ भनेर रहेको छ, यो ठिक छ। त्यस पछाडि दोस्रोमा रहेको छ जेरुसलेम इस्लाम र इसाई धर्मको पवित्र तीर्थस्थल मानिन्छ भनेर रहेको छ, यो पनि ठिक छ। त्यस पछाडि तेस्रोमा हेरौँ, गौतम बुद्धको घोडाको नाम छन्दक हो भनेर रहेको छ, यो गलत छ। त्यस पछाडि अर्को रहेको छ ब्रह्म, विष्णु, महेश्वर तिनवटै देवताको प्रतिमूर्ति भनेर दत्तात्रेय ऋषिलाई मानिन्छ भनेर रहेको छ, यो पनि ठिक छ। भनेपछि 1, 2 र 4 सही चाहिँ यसको सही उत्तर रहेछ, 1, 2 र 4 सही। त्यस पछाडि चौथो प्रश्न हेरौँ। चौथो प्रश्नमा रहेको छ, भाबर प्रदेशका बारेमा निम्न कथन अध्ययन गरी सही जवाब दिनुहोस् भनेर चाहिँ रहेको छ। यसमा कुन कुन ठिक छ हेरौँ है त। खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा अवस्थित रहेको छ भनेर चाहिँ भाबर प्रदेशलाई दियो, यो एकदम ठिक छ। त्यस पछाडि दोस्रोमा रहेको छ फुस्रे र बालुवायुक्त माटोले बनेको हुन्छ भनेर रहेको छ, यो पनि ठिक छ। त्यस पछाडि तेस्रोमा रहेको छ यसको अवस्थिति 500 मिटरसम्मको उचाइमा सीमित रहेको छ भनेर रहेको छ, यो चाहिँ गलत रहेको छ। त्यसपछि भाबर पेटीमा चार कोशी झाडी अवस्थित छ भनेर रहेको छ, यो ठिक छ। भने चाहिँ यसको सही उत्तर चाहिँ के हुन्छ त, 1, 2 र 4 चाहिँ ठिक छ, अरू चाहिँ 3 चाहिँ गलत छ। त्यसरी पाँचौँ प्रश्न हेरौँ, तलको कुन भनाइ गलत छ भनेर चाहिँ विभिन्न पाँचवटा चारवटा अप्सन दिएका छन्। यसमध्ये चाहिँ नेपालको हावापानी भूगोलमा आधारित छ भनेर रहेको छ, यो चाहिँ गलत छ। नेपालको हावापानी चाहिँ मुख्य गरेर उचाइमा चाहिँ आधारित रहेको छ, उचाइमा चाहिँ त्यसको वर्गीकरण गरिएको छ है त। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली, हिमाली भनेर चाहिँ विभिन्न 8848 मिटरसम्मको उचाइको दूरीमा चाहिँ यसलाई चाहिँ विभाजन गरिएको छ। त्यस पछाडि छैटौँ प्रश्न हेरौँ, नवलपरासी बाहेक नेपालमा उखु खेती हुने अरू प्रमुख 4 जिल्ला कुन कुन हुन् भनेर रहेको छ। यिनीहरू चाहिँ महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु हुन्। सातौँ प्रश्न हेरौँ, तलका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ थापाथली सन्धि नेपाल र चीनबीच भएको थियो भनेर रहेको छ, यो चाहिँ तिब्बत बीच भएको थियो, त्यही भएर चाहिँ यो गलत छ। त्यस पछाडि दोस्रोमा रहेको छ शहीद गेट 4 शहीदको मूर्ति रत्नबहादुर तुलाधरले बनाएका हुन् भनेर रहेको छ, यो ठिक छ। त्यस पछाडि शहीद स्मारक द्वारलाई पहिलो नेपाल स्मारक भनिन्थ्यो भनेर रहेको छ, यो पनि ठिक छ। त्यस पछाडि चौथोमा रहेको छ देवथलको युद्धमा नेपालतर्फको नेतृत्व अमरसिंह थापाले गरेका थिए भनेर रहेको छ, यो गलत छ भने चाहिँ यसको सही उत्तर के हुन्छ त, 1 र 2 र 3 मात्रै सही। त्यसपछि आठौँ प्रश्न हेरौँ, काठमाडौँको दिल्ली बजारमा रहेको चारखाल अड्डा कसको पालामा स्थापना गरिएको थियो भनेर रहेको छ। यो चाहिँ भीम शमशेरको पालामा चाहिँ स्थापना गरिएको थियो।
त्यसपछि नौ प्रश्न रहेको छ, सप्तकोशी नदीको सबैभन्दा पूर्वी भागमा भएर बहने सहायक नदी टेराडस हो भने पश्चिम भागमा भएर बहने नदी चाहिँ सहायक नदी चाहिँ यो हो भनेर रहेको छ। सबैभन्दा पूर्वमा रहेको चाहिँ तमोर हो, त्यस पछाडि सबैभन्दा पश्चिममा रहेको चाहिँ इन्द्रावती हो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ है त। त्यस पछाडि दसौँ प्रश्न हेरौँ, सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औँ फिफा विश्वकपको उपाधि कुन राष्ट्रले जित्यो भनेर रहेको छ। यो चाहिँ स्पेनले जितेको थियो अर्जेन्टिनालाई हराउँदै। त्यस पछाडि 11औँ प्रश्न रहेको छ, आदिकवि भानुभक्त आचार्यले विक्रम सम्वत 2083मा कति जन्मजयन्ती मनाइयो भनेर रहेको छ। 2083मा चाहिँ आदिकवि भानुभक्त आचार्यको चाहिँ 213औँ भानु जयन्ती जन्मजयन्ती चाहिँ मनाइएको थियो है त। त्यसै 12औँ प्रश्न हेरौँ, समूह 1 र समूह 2 बिच चाहिँ जोडा मिलाउनुहोस् भनेर चाहिँ विभिन्न जिल्ला र त्यसमा पर्ने विभिन्न पोखरी तालहरू चाहिँ दिएको छ। अब इलाममा भनेको माई पोखरी पर्छ। त्यस पछाडि अर्को रहेको छ उदयपुर, उदयपुरमा भनेको सुके पोखरी पर्दछ। त्यस पछाडि रहेको छ तेह्रथुम, तेह्रथुममा भनेको चिङ्लिङ पोखरी, त्यस पछाडि खोटाङमा रहेको छ सीता पोखरी। त्यसरी चाहिँ त्यसैको एकको एक हो 1, बी 2, सीको 3, बीको 4 रहेर चाहिँ अप्सन बी यसको सही उत्तर हुन्छ है त। त्यसै 13औँ प्रश्नहरू, क्षयरोगबाट बच्न कुन खोप प्रयोग गर्नु उपयुक्त हुन्छ भनेर रहेको छ। यसबाट बच्नका लागि चाहिँ बिसिजी खोप चाहिँ उपयुक्त हुन्छ है त। त्यसै 14औँ प्रश्न रहेको छ, नेपालको संविधानमा समानताको हक सम्बन्धमा कुन ठिक छ भनेर रहेको छ। यसमा चाहिँ सबै नागरिक कानुनको दृष्टिमा चाहिँ समान हुनेछन् भन्ने चाहिँ यसको चाहिँ सही हुन्छ है त। त्यस पछाडि 15औँ प्रश्न हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा जनसङ्ख्याको कति प्रतिशत यादव जाति बसोबास गरेका छन् भनेर रहेको छ। यादव जाति चाहिँ 4.21% चाहिँ बसोबास गर्दछन् है त। त्यस पछाडि 16औँ प्रश्न रहेको छ, उदयपुर सिमेन्ट कुन देशको सहयोगमा निर्माण भएको हो भनेर रहेको छ। यो चाहिँ जापानको सहयोगमा चाहिँ निर्माण भएको थियो। त्यस पछाडि 17औँ प्रश्न रहेको छ, निम्नमध्ये कुन भिटामिन पानीमा घुलनशील हुन्छ भनेर रहेको छ। यो चाहिँ भिटामिन बी र भिटामिन सी चाहिँ पानीमा घुलनशील हुन्छ। त्यसै 18औँ प्रश्न रहेको छ, पोखरालाई पर्यटकीय राजधानी कहिले घोषणा गरिएको हो भनेर रहेको छ। पोखरालाई पर्यटकीय राजधानी भनेको चाहिँ 2080 सालको चैत्र 4 गते गरिएको हो। त्यस पछाडि 19औँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो भनेर रहेको छ। यो चाहिँ शान्तिको प्रतीक हो। त्यस पछाडि 20औँ प्रश्न रहेको छ, समूह 1 र समूह 2 बिच चाहिँ जोडा मिलाई उत्तर छान्नुहोस् भनेर चाहिँ विभिन्न बालीनाली दिएको छ। त्यसका लागि चाहिँ कुन जिल्ला चाहिँ रहेको छ त्यो चाहिँ हामीलाई अप्सनमा दिएको छ है त। सबैभन्दा सुरुमा धान, धान चाहिँ झापामा सबैभन्दा धेरै फल्छ। त्यस पछाडि दोस्रोमा रहेको छ मकै, मकै चाहिँ चितवनको लागि चाहिँ एकदम प्रख्यात रहेको छ। त्यस पछाडि अर्को रहेको छ जुनार, जुनार चाहिँ सिन्धुली एकदमै प्रख्यात। त्यस पछाडि जुट रहेको छ जुन चाहिँ मोरङ एकदमै प्रख्यात रहेको छ। त्यही भएर यसको सही उत्तर के हुन्छ त अप्सन ए हुन्छ है त। त्यसै 21औँ प्रश्न रहेको छ, युएन सम्बन्धी भनाइ विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा भनाइ दिएको छ। यसमा हेरौँ, सुरक्षा परिषदको अस्थायी सदस्यले भेटो प्रयोग गर्ने अधिकार हुन्छ, यो चाहिँ गलत रहेको छ। यसको स्थायी 5वटा राष्ट्रले मात्रै यो भेटो प्रयोग गर्न पाउँछन्। त्यसै बीमा रहेको छ, प्रमुख प्रशासकीय अङ्ग सचिवालय हो, यो ठिक छ। जम्मा 193 सदस्य रहेको छ भनेर रहेको छ, यो ठिक छ। कार्यालय सञ्चालन भाषा अङ्ग्रेजी र फ्रेन्च हो भनेर रहेको छ, यो पनि ठिक छ। भनेपछि यसको सही चाहिँ बिसिडी हुन्छ, यो चाहिँ गलत छ है त। त्यसै गरी 22औँ प्रश्न हेरौँ, रेड डाटा बुक कुन विषयसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो चाहिँ सङ्कटापन्न जीव जन्तु तथा वनस्पतिको विवरण सम्बन्धी चाहिँ सम्बन्धित रहेको छ है त। त्यस पछाडि 23औँ प्रश्न रहेको छ, रिबा इन्टरनेसनल प्राइज निम्नमध्ये कुनसँग सम्बन्धित छ भनेर रहेको छ। यो चाहिँ इन्जिनियरिङ सम्बन्धी सम्बन्धित रहेको छ। त्यसपछि 24औँ प्रश्न हेरौँ, सार्कको वडापत्र धारा र विषयबिच चाहिँ जोडा मिलाउनु भनेर रहेको छ। यसमा चाहिँ मन्त्री परिषद चाहिँ धारा 4मा रहेको छ। त्यस पछाडि वित्तीय प्रबन्ध चाहिँ केमा रहेको छ त धारा 9मा रहेको छ। त्यस पछाडि कार्य समितिहरू चाहिँ केमा रहेको छ त धारा 7 रहेको छ भने सार्कका सिद्धान्त चाहिँ धारा 2मा रहेको छ। यसरी यसको सही उत्तर चाहिँ के हुन्छ त अप्सन डी हुन्छ है त। त्यसै गरी 25औँ प्रश्न हेरौँ, हाइड्रोफोन प्रयोग के का लागि गरिन्छ भनेर रहेको छ। यो चाहिँ पानीभित्रको आवाज नाप्न लागि।
जुनले गर्दाखेरि चाहिँ यो त्यसको गहिराइ चाहिँ नाप्न चाहिँ प्रयोग गरिन्छ। त्यस पछाडि 26औं प्रश्न रहेको छ, तलका कथनहरूबारे विचार गर्नुहोस् भनेर चाहिँ दुईवटा कथन दिएको छ र यसमा चाहिँ सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने देश चाहिँ पाकिस्तान हो भनेर रहेको छ, यो ठिक छ। आसियानको प्रधान कार्यालय इन्डोनेसिया जाकार्तामा चाहिँ रहेको छ, यो पनि ठिक छ भनेपछि यसको दुवै ठिक हुन्छ है त। त्यसपछि 27औं प्रश्न रहेको छ, भर्साइस ट्रिटी कुन युद्ध पछि भएको थियो भनेर रहेको छ। यो चाहिँ प्रथम विश्वयुद्धको अन्त्य पछाडि चाहिँ यो प्रथम विश्वयुद्ध गर्ने यही ट्रिटीले चाहिँ अन्त्य गरेको थियो है त। त्यसपछि 28औं प्रश्न रहेको छ, सन् 2026 को 12औं विश्व युवा दक्षता दिवसको नारा के रहेको छ भनेर रहेको छ। यसको नारा भने चाहिँ साझा भविष्यका लागि सिप अर्थात् स्किल फर सेयर फ्युचर भन्ने रहेको छ है त। त्यस पछाडि 29औं प्रश्न रहेको छ, वैज्ञानिक व्यवस्थापनका पिता को हुन् भनेर रहेको छ। उनी चाहिँ फ्रेडरिक विन्सलो टेलर हुन्। त्यस पछाडि 30औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति कति कायम राख्ने लक्ष्य लिएको छ भनेर रहेको छ। यसले चाहिँ 5.5%, जसमा चाहिँ नेपालको वार्षिक बजेट जुन जेठ 15 गते प्रकाशन हुन्छ त्यसले चाहिँ 6% राखेको छ भने यो मौद्रिक नीतिले चाहिँ 5.5% राखेको छ है त इन्फ्लेसन रेट। त्यस पछाडि 31औं प्रश्न हेरौँ, संस्थागत म्यानुअल अर्गनाइजेसनल म्यानुअलको प्रयोग के का लागि गरिन्छ भनेर रहेको छ। यो चाहिँ मुख्य गरेर नियम र कार्यविधिहरूको सन्दर्भका लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस पछाडि 32औं प्रश्न हेरौँ, सूचना पठाउने र ग्रहण गर्ने एक प्रकारको डट हो भनेर रहेको छ। यो चाहिँ सञ्चार हो अर्थात् कम्युनिकेसन। त्यस पछाडि 33औं प्रश्न रहेको छ, विद्युतीय शासनले सरकारी संयन्त्रमा कस्तो प्रभाव पार्छ भनेर रहेको छ। यसले चाहिँ सरकारको आकार सानो बनाउन सहयोग गर्छ, helps to make the government slim and downsized भनेर रहेको छ है त। त्यसपछि 34औं प्रश्न रहेको छ, योजना प्लानिङका सम्बन्धमा निम्नमध्ये कुन सही छ भनेर रहेको छ। यसमध्ये चाहिँ योजना वास्तवमा भावी कार्यक्रमको क्रमबद्ध रूपरेखा हो भन्ने चाहिँ यसको सही छ है त। 35औं प्रश्न रहेको छ, चलानी गर्नुको उद्देश्य तलका मध्ये कुन हो भनेर रहेको छ। चलानी गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ यहाँ दिएका सम्पूर्ण पत्रहरूको विवरण अदावधि गर्ने गरी सुरक्षा गर्नु, निश्चित समयभित्र कार्यालयबाट के कति चिठी पत्र चलानी भए सोको जानकारी लिनु, कागजातहरू बुझ्ने र बुझाउनेलाई जिम्मेवारी बनाउनु, यो सबै नै चाहिँ यसको हुनेछ है त। त्यस पछाडि 36औं प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ, यसलाई सल्भ गरेर हेरौँ। प्रश्नमा दिएको छ, यदि 15 जनाले एउटा खेतको बाली नाली 28 दिनमा काट्न सक्छन् भने 5 जनाले सो कार्य कति दिनमा सक्छन् भनेर रहेको छ। अब यो चाहिँ यो काम र कार्यको दुईटा कन्डिसनलाई चाहिँ इक्वल गराउने, पहिलो कन्डिसन र दोस्रो कन्डिसनलाई इक्वल गरेपछि त्यहीबाट चाहिँ आउँछ। पहिलो कन्डिसनमा के छ त, 15 जना कामदार, कतिजना, 15 जना, कति दिनमा, 28 दिनमा। अब यही दोस्रो केसमा के छ त, 5 जना कामदार अरे, कति दिनमा चाहिँ सक्छन् त त्यो हामीले निकाल्नुपर्ने। अब हामीलाई यस्तो दुईटा केस दिएकोमा के हुन्छ त, कामदार इन्टु दिन कामुनी काम is equal to कामदार इन्टु दिन कामुनी काम हुन्छ। यो पहिलो कन्डिसनलाई भयो, यो दोस्रो कन्डिसनलाई भयो। कामदार कतिजना छन् सुरुको केसमा, 15 जना, कति दिनमा, 25 दिनमा। काम त एकै भइहाल्यो दुइटैको। दोस्रो कन्डिसनमा के छ, कामदार 5 जना, दिन हामीलाई निकाल्नु पर्ने छ, काम कति एकै हो। अब यसलाई यता ल्याएर भाग गरौँ भनेपछि के हुन्छ त, 15 इन्टु 25 का भागा 5 is equal to दिन आउँछ। 5 तिया 15, 25 तिया कति हुने रहेछ त, दिन चाहिँ 75 दिन हुने रहेछ। यसरी चाहिँ यसको निकाल्न सकियो है त। सरी यहाँ एउटा मिस्टेक भएछ, यहाँ 28 दिन थियो है, यहाँ 28 दिन थियो प्रश्नमा, हामीले 15 हालिदिएछ, 25 हालिदिएछ, 28 दिन, 28 दिन। अब 28 त्यहाँ कति हुन्छ त, 8 त्यहाँ 24 भनेपछि 84 हुन्छ। यसको एन्सर चाहिँ कति रहेछ त? 84 रहेछ है त। अब 37औं प्रश्न हेरौँ। दुई सङ्ख्या ए र बीको अनुपात यति छ अरे 3:4। यदि दुवै सङ्ख्यामा 2 जोड्ने हो भने नयाँ अनुपात यति बन्छ अरे भने मान कति होला भनेर निकाल्न हामीलाई भन्यो। अब दुई कुनै ए र बीको कमन अर्थात् साझा अनुपात चाहिँ एक्स मानौँ। त्यसो हुँदाखेरि ए को कति हुन्छ? 3x हुन्छ, बीको कति हुन्छ? 4x हुन्छ। अब यहाँ अर्को कन्डिसन के दियो? दुवै सङ्ख्यामा 2 2 जोड्ने अरे। भन्नुको मतलब 3xमा 2 जोड्ने, 4xमा पनि 2 जोड्ने भने नयाँ अनुपात चाहिँ यति बन्छ अरे। भन्नुको मतलब यसको अनुपात भन्ने बित्तिकै डिभाइड गर्नु पर्यो। कति बन्ने रहेछ? 7 का मुनि 9। कन्डिसन बुझ्यो? कुनै एउटा अनुपात दिएको छ, त्यो अनुपातलाई कमन अनुपातले इन्टु गर्ने, इन्डिभिजुअल निकाल्ने, त्यो इन्डिभिजुअलमा 2 2 जोडो भने चाहिँ नयाँ अनुपात चाहिँ यति बन्छ अरे भनेर दिए पछाडि चाहिँ अब बीको मान कति होला? अब हामीले यहाँबाट एक्सको भ्यालु निकाल्ने, एक्सको भ्यालु लगेर यहाँ बीमा हाल्ने। अब यो यता यसले इन्टु गरौँ, यसले यता इन्टु गरौँ, 9 त्यहाँ कति हुन्छ? 27x plus 9 दुना 18, 7 चौको 28x, 7 दुना 14। अब यसलाई यता लगौँ, यसलाई यता ल्याएर माइनस गरौँ। 18 माइनस 14 is equal to 28x minus 27x भनेपछि कति आउने रहेछ त? 4 is equal to x. एक्सको भ्यालु 4 आयो भने बीको भ्यालु निकाल्नलाई हामीले गर्नु पर्यो। बीको भ्यालु कति छ? 4x। 4 into एक्सको भ्यालु कति निकाल्यौँ? 4 निकाल्यौँ। भनेपछि भ्यालु कति हुने रहेछ त? 16 हुने रहेछ। यसरी चाहिँ गर्न सकियो है त। त्यसमा 38औं प्रश्न हेरौँ। एउटा डाइस र सिक्का एकैपटक माथि उफार्दा डाइसमा 3 आउने र सिक्कामा हेड आउने सम्भावना कति रहेको छ भनेर रहेको छ। अब एउटा डाइसमा जम्मा टोटल साइड टोटल कति हुन्छ डाइसमा? डाइस भनेको लुडो सम्झिने, लुडोमा कति साइड हुन्छ? 1 2 3 4 5 6 हुन्छ। भनेपछि डाइसको टोटल कति रहेछ? 6 रहेछ। अब हामीलाई डाइसमा के चाहिएको छ? 3 चाहिएको छ। डाइसमा 3 आउने सम्भावना कति हुन्छ? 3 आउने एउटा मात्रै हुन्छ एकचोटि उफार्दाखेरि। भनेपछि यसको 3 आउने सम्भावना कति भयो त? सम्भावना निकाल्नलाई 3 आउने भागा सबै गर्दाखेरि 3 आउने सम्भावना 1 छ, सबै गर्दा 6 हो। भनेपछि 3 आउने सम्भावना निकालियो। अब यसरी नै हेड आउने सम्भावना निकालो। एउटा कोइनको अर्थात् सिक्का भन्छ, सिक्कामा चाहिँ एउटापट्टि हेड हुन्छ अर्थात् पछि टेल हुन्छ, अर्थात् टाउको र पुच्छर हो। भनेपछि टोटल कति भयो त? टोटल 2। अब टाउको हेड आउने कतिवटा छ त? एउटा छ। भनेपछि प्रोभाबिलिटी सम्भाव्यता कति हुन्छ त हेड आउने? हेडका मुनि टोटल हुन्छ भनेपछि 1 मुनि 2। भनेपछि कोइनमा हेड आउने सम्भाव्यता 1 मुनि 2 आयो, डाइसमा 3 आउने सम्भाव्यता 1 मुनि 6 आयो। अब हामीलाई के सोधेको छ? 3 र सिक्काको टाउको आउने, र भन्ने बित्तिकै अब यो दुईटा 3 आउने यो हो र सिक्कामा हेड आउने भनेपछि यो दुईटा इन्टु गरिदिने, र आएपछि इन्टु गरिदिने, वा आयो भने चाहिँ प्लस गर्ने है त। 6 इन्टु 1 मुनि 2 यसरी गर्दाखेरि 6 दुन 1 मुनि 12 भनेपछि 3 र हेड आउने प्रोभाबिलिटी कति रहेछ त? र 3 र है त 1 मुनि 12 रहेछ। यसरी चाहिँ गर्न सकियो है त। 39औं प्रश्न हेरौँ। रु 2160मा किनेको एउटा सामानलाई पसलेले अङ्कित मूल्यमा 20% छुट दिएर बेच्दा पनि 15% नाफा कमाउनका लागि उक्त सामानको अङ्कित मूल्य कति राख्नु पर्दछ भनेर रहेको छ। अब यसमा चाहिँ के भनौँ भन्दाखेरिमा चाहिँ 2160मा किनेको सामानलाई अङ्कित मूल्यमा कुनै एउटा अङ्कित मूल्य राख्यो त्यो बेच्छु भनेर हो, त्यो अङ्कित मूल्यमा चाहिँ उसले के गर्यो? 20% छुट दिएर बेच्यो। छुट दिएर बेच्दा नि उसलाई 15% चाहिँ नाफा भयो अरे। हो, त्यो नाफा भनेको चाहिँ अब नाफा दिँदा भनेपछि उक्त मूल्यको अङ्कित मूल्य कति भनेर निकाल्नु पर्यो। अब यसमा यो अङ्कित मूल्य निकाल्ने एउटा ट्रिक छ, त्यो चाहिँ कसरी गरिन्छ भन्दाखेरिमा अङ्कित मूल्यलाई एमपी मान्ने, एमपी is equal to CP, यो चाहिँ किनेको मूल्य हो, सिपी भनेको यहाँ दिएको छ कुन जुन चाहिँ किनेको मूल्य इन्टु 100 प्लस नाफा। अब यो नाफा पर्सेन्ट त हामीलाई दिएको छ, कति दिएको छ यहाँ? 15% नाफा भागा 100 माइनस छुट पर हो। यो फर्मुला लगायो भने सिधै अङ्कित मूल्य निकाल्न सकिन्छ है त। अब यसमा भ्यालु हालौँ है त। यसमा एउटा कुरा चाहिँ ध्यान दिनु होला, यो प्रोफिट पर्सेन्टमा ठ्याक्कै पर्सेन्टको भ्यालु कति छ त्यति नै हाल्ने। जस्तै यहाँ 15% छ भने 15 मात्रै हालिदिने है त। त्यसमा यो पर्सेन्ट कन्भर्ट गर्न चाहिँ नखोज्नु होला, त्यो भयो भने चाहिँ बिग्रिन्छ। एउटा हो त्यो चाहिँ सम्झिनु होला। सिपी कति छ, किनेको प्राइस 2160 इन्टु 100 जस्ताको तस्तै भयो। प्रोफिट कति छ 15, अब यहाँ 15 मात्रै राखिदिने क्या, यो भ्यालु मात्रै राख्ने, पर्सेन्ट नराख्ने। 100, डिस्काउन्ट कति छ 20% अर्थात् छुट 2160 इन्टु यो जोड्दाखेरि कति हुन्छ 115 काम भन्नु 80 हुन्छ। यो 0 0 काट्यो। अब यो 8ले कतिचोटि जान्छ, 8 दुना 16, 16 4 4 1 5 5 8 7 56 भने 27 भयो। 27 इन्टु 115 कति हुन्छ त 13105 हुन्छ। हो, यसरी चाहिँ गर्न सकियो। यो ट्रिक थाहा हुनु पर्यो। अनि अर्को कुरा के माइन्डमा राख्नु पर्यो भने प्रोफिट भन्ने पर्सेन्ट भन्नेमा चाहिँ प्रोफिटको भ्यालु मात्रै राख्ने, पर्सेन्ट नराख्ने है त। त्यसरी 40औं प्रश्न हेरौँ। एकजना अधिकृतको तलब प्रत्येक वर्ष 10%ले वृद्धि हुँदा तेस्रो वर्षमा यति पुग्छ अरे, उसको सुरुवाती तलब कति थियो भनेर रहेको छ। अब यो प्रश्नले के भनेको भन्दाखेरिमा चाहिँ एकजनाको प्रत्येक वर्ष चाहिँ 10-10% वृद्धि हुँदाखेरि चाहिँ उसको तेस्रो वर्षमा चाहिँ यति भयो अरे, 4800 48,400 भयो भने उसको सुरुवातमा पहिलो वर्ष चाहिँ कति थियो त तलब भनेर भनौँ। अब यसको भन्नुको मतलब उसको वृद्धि चाहिँ कतिचोटि भयो त तेस्रो वर्षमा पुग्दाखेरि, जम्मा दुईचोटि मात्रै भयो नि त। पहिलो वर्ष त उसको वृद्धि भएकै भएन, दोस्रो वर्षमा भयो, तेस्रो वर्षमा भयो, भनेपछि उसको वृद्धि दर कतिचोटि भइरहेछ त, दुईचोटि मात्रै भइरहेछ। भनेपछि ल हेरौँ है त, पहिलो वर्षको तलब उसको मानौँ है त, पहिलो वर्षको एक्स मानौँ भने उसको दोस्रो वर्ष के हुन्छ, एक्स इन्टु 10%ले बढ्यो भन्नु मतलब 110% भयो होइन त। 100 भनेको टोटल भयो, त्यसमा 10%ले बढ्यो भनेपछि उसको यो पर्सेन्ट हो, भनेपछि कति हुने रहेछ त, यसलाई डिभाइड बाई 100 गर्नु पर्यो। डिभाइड बाई 100 गर्दाखेरि इन्टु है, यो 100 गर्दाखेरि 1.1 आयो भनेपछि दोस्रो वर्ष उसको 1.1 एक्स हुने रहेछ। अब यही तेस्रो केसमा तेस्रो वर्षमा चाहिँ के भयो त, फेरि 10%ले बढ्यो, यसमा 10%ले बढ्यो। उसको सुरुको तलब 1.1 एक्स थियो, यसमा 10%ले बढ्नु भनेकै 110 हो। फेरि यसमा पनि डिभाइड गर्ने इन्टु यसलाई 100ले डिभाइड गर्दाखेरि कति हुन्छ त, 1.1 हुन्छ। 1.1 इन्टु 1.1 एक्स भनेको कति हुन्छ त, 1.21 एक्स हुन्छ। हो, अब तेस्रो वर्षको यति अरे उसको तलब हो, यो तेस्रो वर्षको यति भन्नु नै उसको कति हो त, 48,400 हो। यहाँबाट गर्न सक्यो। अब एक्स is equal to 48,400 भागा 1.21, यो यसरी भाग गर्दाखेरि चाहिँ कति आउँछ त, 40,000 आउँछ है त। भनेपछि उसको पहिलो वर्षको तलब कति रहेछ त, 40,000 रहेछ। त्यही बढ्दै बढ्दै तेस्रो वर्षमा चाहिँ उसले चाहिँ 48,400 चाहिँ थाप्ने रहेछ, गर्न सक्यो है त। अब 41औं प्रश्न हेरौँ। सार्वजनिक संस्थानले कुन प्रकारको सेवा दिन्छ भनेर रहेको छ। यसले चाहिँ सेवा लक्षित अर्थात् सर्भिस ओरिएन्टेड चाहिँ सेवा दिन्छ है त। त्यसपछि 42औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानमा कर्मचारीको कार्य सन्तुष्टि जब सेटिस्फ्याक्सन मापन गर्न कुन प्रविधि प्रयोग गरिन्छ भनेर रहेको छ। यसका लागि चाहिँ मुख्य गरेर सर्वेक्षण र अन्तर्वार्ता अर्थात् सर्भेज र इन्टरभ्यू चाहिँ गरिन्छ है त। त्यसरी 43औं प्रश्न रहेको छ, नेपालमा निजीकरण प्रक्रियामा देखिएका प्रमुख चुनौतीहरू कुन कुन हुन् भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। यसका मुख्य चुनौतीहरू चाहिँ माथिका सबै चारवटै हुन्, तिनवटै हुन् है त। त्यस पछाडि 44औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानले आर्थिक सन्तुलन कसरी कायम गर्छ भनेर रहेको छ। सार्वजनिक यो संस्थानले चाहिँ आर्थिक यो सन्तुलन चाहिँ सस्तो सेवा र रोजगारी मार्फत चाहिँ सन्तुलन कायम गर्दछ। त्यसपछि 45औं प्रश्न रहेको छ, औद्योगिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान रहेका छन् भनेर रहेको छ। औद्योगिक क्षेत्रमा चाहिँ 10वटा सार्वजनिक संस्थान रहेका छन्। जम्मा सार्वजनिक संस्थान चाहिँ नेपालमा 45वटा रहेका छन्। त्यसपछि 46औं प्रश्न रहेको छ, दोहोरो लेखा प्रणाली डबल इन्ट्री सिस्टम प्रयोग गर्ने कारण के भनेर रहेको छ।
यो प्रयोग गर्नुको मुख्य कारण भनेको चाहिँ आर्थिक कारोबारको सही र वैज्ञानिक अभिलेख गर्ने हो है त। त्यसपछि 47औं प्रश्न हेरौँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा कति अनुसार केन्द्रीय ब्याङ्कको सञ्चालक समितिमा 7 सदस्यीय हुने प्रावधान रहेको छ भनेर रहेको छ। यो चाहिँ दफा 14 अनुसार चाहिँ यो 7 जनाको सञ्चालक सदस्य रहे, सञ्चालक समितिको सदस्य रहने चाहिँ उल्लेख गरिएको छ है त। त्यसपछि 48औं प्रश्न हेरौँ। कुन क्षेत्रमा नेपालको सरकारको पूर्ण स्वामित्व रहेको छ भनेर चाहिँ विभिन्न वित्तीय क्षेत्र, जनउपयोगी क्षेत्र, सामाजिक क्षेत्र, सेवा क्षेत्र दिएको छ। यसमध्ये चाहिँ सामाजिक क्षेत्रमा चाहिँ नेपाल सरकारको पूर्ण रूपमा स्वामित्व रहेको छ है त। त्यस पछाडि 49औं प्रश्न भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कुन कार्य गर्दैन भनेर चाहिँ यहाँ विभिन्न चारवटा अप्सनहरू दिएका छन्। यसमध्ये चाहिँ बिमा कम्पनीको नियमन गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्दैन है त। त्यस पछाडि 50औं प्रश्न हेरौँ। 50औं प्रश्नमा रहेको छ सार्वजनिक लेखा परीक्षण पब्लिक अडिटको विशेषता के हो भनेर रहेको छ। यसको मुख्य विशेषता भनेको चाहिँ महालेखा परीक्षक गर्ने चाहिँ यसको मुख्य विशेषता हो है त। हस् त, च्याप्टर 18 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।